आदरणीय शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, सदाझै आज पनि म एउटा नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सामाजिक अध्ययन कक्षा 10 को एकाइ 3 मा रहेको विभिन्न पाठहरू र त्यसको एक्सप्लेन तथा प्रश्नोत्तर लिएर म यहाँहरू समक्ष आएको छु। यस एकाइको अध्ययन पश्चात विद्यार्थीहरूले निम्न सिकाइ उपलब्धिहरू हासिल गर्नुपर्ने हुन्छ। हाम्रा सम्पदाको पहिचान र महत्त्व बताउन एवं संरक्षण कार्यमा सहभागी हुन, हाम्रो लोक तथा शास्त्रीय कलाको महत्त्व बताउन एवं संरक्षण कार्यमा सहभागी हुन, राष्ट्रिय दिवसहरूको महत्त्व, प्रस्तुति र सम्मान गर्न, अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको योगदानबाट प्रेरणा लिन र आवश्यकता अनुसार अनुसरण गर्न, विश्व बन्धुत्व र मानवताको भावना परिचालन गर्न र अन्तिममा रहेको छ ज्येष्ठ नागरिक तथा असहाय र अपाङ्गता भएका व्यक्तिहरूको दायित्व निर्वाह गर्न। अब यस एकाइमा रहेका पाठहरूको बारेमा जानकारी लियौँ। यस एकाइमा 8वटा पाठहरू रहेका छन् र यी पाठहरूको बारेमा हामी क्रमशः अगाडि पढ्दै बढ्दै जानेछौँ। पहिलो पाठ रहेको छ हाम्रा राष्ट्रिय सम्पदाहरू। सम्पदाहरू दुई किसिमका हुन्छन्, मूर्त सम्पदा र अमूर्त सम्पदा। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक महत्त्वका क्षेत्र, कला, संस्कृति आदिलाई राष्ट्रिय सम्पदा भनिन्छ। मूर्त सम्पदा अन्तर्गत मन्दिर, मस्जिद, गुम्बा, वनजङ्गल, धार्मिक ग्रन्थ, लोकनृत्य, परिकार आदि मूर्त सम्पदा हुन्, जसलाई हामी आँखाले देख्न हेर्न सक्छौँ। अमूर्त सम्पदामा संस्कार, चाडपर्व मनाउने पद्धति, पूजाविधि, मण्डला बनाउने तरिका, परिकार बनाउने तरिका आदि पर्दछन्। त्यसैगरी सम्पदालाई ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक गरी तीन वर्गमा वर्गीकरण गर्न पनि सकिन्छ। ऐतिहासिक सम्पदा अन्तर्गत दरबार, गढी र स्मारकहरू पर्दछन् भने सांस्कृतिक सम्पदा अन्तर्गत धार्मिक स्थल, भाषा, कला, लवाई खुवाई र जीवनशैली आदि पर्दछन्। त्यसैगरी प्राकृतिक सम्पदा अन्तर्गत हिमाल, पहाड, झरना, ताल, नदी, वनस्पति, जीवन आदि पर्दछन्। नेपालको विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा क्षेत्रहरू चारवटा रहेका छन्। पहिलो रहेको छ काठमाडौँ उपत्यकामा पर्ने सम्पदा स्थलहरू। यो चाहिँ पशुपति क्षेत्र, स्वयम्भूनाथ स्तूप, बौद्धनाथ महाचैत्य, चागुनारायण मन्दिर, काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र र भक्तपुर दरबार क्षेत्र। यो काठमाडौँ उपत्यकामा पर्ने सम्पदाहरू हुन्। यिनीहरू सबै सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत भएका हुन्, वर्ल्ड हेरिटेज लिस्टमा। त्यसैगरी दोस्रो क्षेत्र रहेको छ लुम्बिनी। यो विश्व सम्पदा सूचीमा 1997मा सूचीकृत भएको हो। त्यसैगरी अर्को सम्पदा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सन् 1984मा सूचीकृत भएको हो भने सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। यस एकाइ अन्तर्गत रहेको दोस्रो पाठ रहेको छ हाम्रो लोकगीत। लोकगीतको परिचय। स्थानीय स्तरमा सिर्जित र सङ्कलित कलात्मक अभिव्यक्तिलाई लोकगीत भनिन्छ। मानिसका सुख, दुःख, पीडा, उमङ्ग र सम्पूर्ण लोक जीवनको अनुभव र अभ्यासलाई लोकगीतले समेटेको हुन्छ। लोकगीत सरल, बोधगम्य र लोकप्रिय हुन्छ। लोकगीतहरू खास जाति, क्षेत्र वा समुदायमा प्रचलित हुन्छन्, जस्तै देउडा गीत सुदूरपश्चिममा, पालम गीत लिम्बू जातिमा प्रचलित छ। त्यसैगरी झ्याउरे गीत, असारे गीत, बालन भजन, तीज गीत, तामाङ सेलो, होरी गीत आदि लोकगीतका उदाहरणहरू हुन्। लोकगीतको महत्त्व।
लोकगीतले समाजको दुःख, पीडा, मिलन, बिछोड र प्रेमका कुराहरूलाई प्रस्तुत गर्दछ। लोकगीतहरू सामाजिक एकता, सद्भाव, सहिष्णुता वृद्धि गर्ने माध्यम हुन्। लोकगीत मार्फत कुनै जाति, भाषा, क्षेत्र, समुदायको पहिचान गर्न सकिन्छ। लोकगीतले इतिहासदेखि वर्तमानसम्मका घटनाहरूको स्मरण गराउँछन्। लोकगीत सुनेर स्वस्थ मनोरञ्जन प्राप्त गर्नुको साथै चिन्ता र तनावबाट समेत मुक्त हुन सकिन्छ। यस एकाइको पाठ 3 मा रहेको छ नेपाली लोकबाजा। लोकबाजाको परिचय। नेपालका विभिन्न भूभागमा बसोबास गर्ने जात जाति तथा समुदायमा प्रचलित मौलिक वाद्यवादनका साधनलाई लोकबाजा भनिन्छ। लोकगीत गाउँदा, विवाह, उत्सव, मेला पर्व, विभिन्न संस्कारजन्य कार्य गर्दा बजाइने मौलिक बाजाहरू जुन स्थानीय रूपमा नै पाइने सामग्रीहरू प्रयोग गरेर बनाइएको हुन्छ, तिनीहरूलाई लोकबाजा भनिन्छ। लोकबाजा अन्तर्गत पर्ने केही बाजाहरू मादल, सारङ्गी, ढ्याङ्ग्रो, पञ्चेबाजा, मुर्चुङ्गा, शृङ्गनाद, फामो, कहाल बाजा, नौमती बाजा, बिनायो, खैजडी, मसक, डक्करी, बाँसुरी, झ्याली आदि पर्दछन्। त्यसैगरी पञ्चेबाजामा चाहिँ 5 बाजाको समूहलाई पञ्चेबाजा भनिन्छ। सहनाई, नरसिंह, दमाहा, ढोलक र ट्याम्कोको समूहलाई पञ्चेबाजा भनिन्छ। मैले यहाँ केही लोकबाजाहरूको चित्र तस्बिर यहाँ प्रस्तुत गरेको छु। पज गरेर हेरेर अध्ययन गर्न सक्नुहुनेछ। नेपाली लोकबाजाका विशेषता र महत्त्व। नेपाली लोकबाजाका विशेषताहरू यस प्रकार रहेका छन्। नेपाली लोकबाजा आफ्नै मौलिकता बोकेका विभिन्न भूभागमा बसोबास गर्ने जाति समुदायमा प्रचलित बाजा हुन्। नेपाली लोकबाजा हेर्दा सरल देखिन्छन्। बाजा बनाउन धेरै खर्चिलो छैन, सजिलै बनाउन सकिन्छ स्थानीय सामग्रीको प्रयोग गरेर। भौगोलिक क्षेत्र अनुसार फरक फरक बाजाहरू पाइन्छन्। लोकबाजाहरू लोकभाकामा अथवा लोकगीतमा आधारित भएर बनाइन्छन्। लोकबाजाहरू कुनै फुकेर, कुनै ठोकेर, कुनै रेटेर र कुनै ठटाएर बजाइन्छन्। नेपाली लोकबाजाले नेपाली संस्कृति र परम्पराको पहिचान दिन्छन्, झल्को दिन्छन्। नेपाली लोकबाजाका महत्त्वहरू यस प्रकार रहेका छन्। नेपाली मौलिक कला र संस्कृति एवं सृजनशीलताको प्रवर्धन गर्न लोकबाजाले मद्दत गर्दछन्। लोकबाजाले सामाजिक सद्भाव, एकता, सहिष्णुता बढाउन सहयोग गर्दछन्। लोकबाजाको माध्यमबाट विश्वभर परिचित हुन र पहिचान बनाउन सकिन्छ। लोकबाजाहरू आय आर्जन र पेसा व्यवसायका माध्यम पनि हुन सक्छन्। एकाइ 3 को पाठ 4 मा रहेको हाम्रा लोक तथा शास्त्रीय नृत्य अन्तर्गत लोक नृत्य र शास्त्रीय नृत्य पढ्नुपर्ने हुन्छ। लोक नृत्य भन्नाले नेपाली मौलिक लोकगीत वा लोक भाकाहरूमा आधारित भएर सुर, ताल, लयमा गरिने अभिनय सहितको प्रस्तुतिलाई लोकनृत्य भनिन्छ। घाटु नाच, मारुनी नाच, चण्डी नाच, ख्याली नाच, झ्याउरे नाच आदि लोक नृत्यका उदाहरणहरू हुन्। त्यसैगरी शास्त्रीय नृत्य विभिन्न धर्मशास्त्र तथा यससँग सम्बन्धित देवी देवताको चरित्र वर्णन गर्दै गरिने शास्त्रीय नृत्य भनिन्छ। यस नृत्यमा शरीरका विभिन्न अङ्ग जस्तै आँखा, औँला, मुख, हातद्वारा गीत सङ्गीतको भावलाई व्यक्त गरी प्रस्तुत गरिन्छ। पञ्चबुद्ध नृत्य, चर्या नृत्य, भैरव नृत्य, कार्तिक नृत्य आदि शास्त्रीय नृत्यका उदाहरणहरू हुन्। हाम्रा राष्ट्रिय दिवसहरू। राष्ट्रमा सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक आदि क्षेत्रमा महत्त्वपूर्ण घटना वा परिवर्तन भई यसबाट समाज र जनताले उपलब्धि हासिल गरेको गौरवपूर्ण दिनलाई राष्ट्रिय दिवस भनिन्छ। समाजले, देशले, जनताले चाहिँ महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको गौरवपूर्ण दिनलाई चाहिँ राष्ट्रिय दिवस भनिन्छ। राष्ट्रिय दिवसको महत्त्व राष्ट्रको पहिचानको संरक्षण र सम्वर्धन गर्न मद्दत गर्छ। इतिहासमा घटेका सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक परिवर्तन वा महत्त्वपूर्ण उपलब्धिलाई स्मरण गर्न र तिनले ल्याएको परिवर्तनलाई आत्मसात गर्न मद्दत गर्छन्। देशको गौरव वृद्धि गर्न र अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउँछन्।
आम सर्वसाधारण जनतामा चेतना र जागरण पैदा गर्छन्। नागरिक र राष्ट्रप्रति उत्तरदायी भई राज्य सञ्चालन गर्न मार्गनिर्देश गर्छन् राष्ट्रिय दिवसहरूले। राष्ट्रिय दिवसहरूले ऐतिहासिक तथ्य तथा घटनाको महत्त्वपूर्ण स्रोतको रूपमा उपयोग गर्न सकिन्छ। यी दिवसहरूलाई इतिहास लेखनको स्रोतको रूपमा पनि काम गर्छ। राष्ट्रिय दिवस मनाउँदा राष्ट्रियता, राष्ट्रिय एकता, आपसी सद्भाव र सहिष्णुताको भावना अभिवृद्धि हुन्छ। हाम्रा महत्त्वपूर्ण राष्ट्रिय दिवसहरू: संविधान दिवस, यो प्रत्येक वर्ष असोज 3 गते मनाइन्छ। संविधान दिवस चाहिँ नेपालको संविधान जारी भएको दिन विक्रम सम्वत 2072 साल असोज 3 गतेको सम्झनामा हरेक वर्ष मनाइन्छ। त्यसैगरी गणतन्त्र दिवस प्रत्येक वर्ष जेठ 15 गते मनाइन्छ। नेपालमा गणतन्त्र स्थापना भएको दिन विक्रम सम्वत 2065 साल जेठ 15 गतेको सम्झनामा हरेक वर्ष यो दिवस मनाइन्छ। त्यसैगरी शहीद दिवस प्रत्येक वर्ष माघ 16 गते मनाइन्छ। जहानिया राणा शासनको विरुद्धमा प्रजातन्त्र प्राप्तिको लागि शहीद धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री र दशरथ चन्दलाई राणाहरूले फाँसी दिएर उहाँहरूलाई शहीद बनाएको थियो। त्यसैले उहाँहरूको सम्झनामा प्रत्येक वर्ष माघ 16 गते यो शहीद दिवस मनाइन्छ। मजदुर दिवस प्रत्येक वर्ष मे 1 मा संसारभरका मजदुरहरूले आफ्नो अधिकार प्राप्त गरेको दिनको सम्झनामा मनाउने गर्छन्। मे डे पनि भनिन्छ यसलाई। नारी दिवस प्रत्येक वर्ष मार्च 8 मा नारी दिवस मनाइन्छ। नारी अधिकार, सशक्तिकरण र लैङ्गिक समानताको वकालत गर्दै यो दिवस मनाइन्छ। बाल दिवस प्रत्येक वर्ष भदौ 29 मा नेपालले सन् 1990 सेप्टेम्बर 14 मा संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिमा हस्ताक्षर गरेको दिनको सम्झनामा बाल दिवस मनाइन्छ। पाठ 6 मा रहेको अन्तर्राष्ट्रिय व्यक्तित्वहरू भन्ने पाठमा हामीले दुईजना महान व्यक्तित्वहरूको बारेमा पढ्नुपर्ने हुन्छ। उहाँहरूको अलावा अरू पनि अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको बारेमा हामीले अध्ययन गर्न सक्नुपर्छ थप सामग्रीको रूपमा। आफ्नो जाति, क्षेत्र, देशका लागि मात्रै नभई सम्पूर्ण मानव जातिको भलाइको लागि विशिष्ट योगदान दिएका व्यक्तिलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ। एकजना महत्त्वपूर्ण व्यक्तित्व, अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ नेल्सन मण्डेला। उहाँको जन्म सन् 1918 जुलाई 18 मा दक्षिण अफ्रिकामा भएको थियो। उहाँले रङ्गभेदी शासन व्यवस्थाको विरुद्धमा महत्त्वपूर्ण काम गर्नुभएको थियो। 27 वर्ष जेल जीवन बिताउनु भएको थियो र शान्तिपूर्ण आन्दोलन मार्फत उहाँले रङ्गभेद विरुद्ध चाहिँ काम गर्नुभएको थियो। संसारभर उहाँको योगदानको चर्चा हुन्छ। त्यसैगरी अर्को अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ मलाला युसुफजई। उहाँको जन्म सन् 1997 जुलाई 12 मा पाकिस्तानमा भएको थियो। उहाँले महिला शिक्षा तथा बाल अधिकारको बारेमा महत्त्वपूर्ण काम गर्नुभएको थियो। उहाँलाई महिला शिक्षा तथा बाल अधिकारको अभियन्ताको रूपमा पनि हामी चिन्दछौँ। एकाइ 3 को पाठ 7 मा रहेको विश्व बन्धुत्व र मानवता भन्ने पाठमा विश्व बन्धुत्व भनेको सिङ्गो विश्व एउटा परिवार जस्तै हो भन्ने सोच र व्यवहार हो। संसारमा बस्ने सम्पूर्ण मानिसहरू दाजुभाइ दिदीबहिनी हौँ भन्ने भावना नै विश्व बन्धुत्व हो। संसारमा बस्ने मानिस दूरी, भूगोल, जाति, पेसा, धर्म, संस्कृतिका हिसाबले अलग अलग भए पनि हामी सबै मानव हौँ, सबै मानव जाति आफन्त हौँ भन्ने फराकिलो सोचलाई विश्व बन्धुत्व भनेर बुझ्न सकिन्छ। विश्व बन्धुत्वको भावना अभिवृद्धि गर्न हामीले सबैलाई समान व्यवहार गर्नुपर्छ। शान्तिपूर्ण वार्ताबाट समस्याको समाधान गर्नुपर्छ। आपसी सम्बन्ध र समानुभूतिको विकास गर्नुपर्छ। अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन। विश्वमा देखा पर्ने अशान्तिका कारण र विश्व बन्धुत्वका चुनौतीहरू। विश्वमा देखा पर्ने अशान्तिका कारणहरू यस प्रकार रहेका छन्। कतिपय मानिसमा विश्व बन्धुत्व र मानवताको भावनामा कमी हुनु, सबै जाति, पेसा, धर्म, संस्कृतिका मानिसलाई समान व्यवहार गर्न नसक्नु, गरिबी, बेरोजगारी, असमानता, द्वन्द्व र विवाद, सहयोग, सहकार्य, एकता र सहिष्णुताको कमी, ठूला र शक्तिशाली राष्ट्रले साना र कमजोर राष्ट्रलाई हेप्ने र दबाउने व्यवहार आदि। त्यसैगरी विश्व शान्तिका चुनौतीहरू यस प्रकार रहेका छन्। आतङ्कवाद, शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रको सिमाना मिच्नु, आन्तरिक मामलामा बारम्बार हस्तक्षेप भइरहनु, प्रविधिको विकास सँगसँगै हराउँदै गयो मानवताको भावना र द्वन्द्व, विवाद र समस्यालाई शान्तिपूर्ण समाधान गर्ने प्रयासको कमी आदि विश्व शान्तिका चुनौतीहरू हुन्। यस एकाइको अन्तिम पाठ रहेको छ हाम्रो सामाजिक दायित्व। यसमा ज्येष्ठ नागरिक तथा असहाय र अपाङ्गता भएका व्यक्तिप्रतिको दायित्व भन्ने बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। ज्येष्ठ नागरिक भन्नाले ज्येष्ठ नागरिक ऐन 2063 अनुसार 60 वर्ष उमेर पार गरेका व्यक्तिलाई ज्येष्ठ नागरिक भनिन्छ। बुढ्यौलीको एउटा निश्चित उमेर हद पुरा गरेका व्यक्ति नै ज्येष्ठ नागरिक हुन्। ज्येष्ठ नागरिकलाई आश्रित जनसङ्ख्या पनि भनिन्छ। अरूमा सक्रिय जनसङ्ख्यामा भर पर्नुपर्ने जनसङ्ख्या पनि भनिन्छ। असहाय र अपाङ्गता। अपाङ्गता भएका व्यक्ति भन्नाले शारीरिक, मानसिक, बौद्धिक वा इन्द्रिय सम्बन्धित दीर्घकालीन अशक्तता तथा विद्यमान अवरोधका कारण अन्य व्यक्ति सरह काम गर्न नसक्ने अवस्था भन्न बुझिन्छ। अपाङ्गता भएका व्यक्ति सम्बन्धी ऐन 2074 अनुसार अपाङ्गतालाई 10 प्रकारमा वर्गीकरण गरिएको छ। अपाङ्गताको अवस्था हेरेर 4 प्रकारको परिचय पत्रको व्यवस्था गरिएको छ। हस् त आजको लागि यति नै। अर्को दिन अर्को नयाँ भिडियोको साथ म यहाँहरू समक्ष उपस्थित हुने नै छु। हस् त धन्यवाद, नमस्कार।